टिकटकका भिडियो कुन ठिक कुन बेठिक भनेर मन्त्री परिषदले निर्णय गर्न मिल्दैन, अधिवक्ता बाबुराम अर्यालको उद्घोष। टिकटकसँग किन डरायो सरकार गरे प्रश्न, अदालतमा छुट्टा छुट्टै 10वटा रिट दायर। माओवादी नेता बर्तौलालाई खुकुरी हान्ने समूहका 3 जना पक्राउ, अनुसन्धानका लागि 10 दिन थुनामा राख्न अनुमति। पुराना राजनीतिक दलका लागि दुर्गा प्रसाई बने टाउको दुखाई। प्रसाईले मक्सिर 7मा गणतन्त्र विरोधी कार्यक्रम राखेपछि एमाले निकट युवा संघले पनि सोही दिन काठमाडौँमा कार्यक्रम राख्ने आपसी झडपमा परिणत हुने हो कि भन्ने आशंका। पोखरामा सुरु भयो कर सप्ताह, कर तिर्न जानेलाई फूलमाला। राजनीतिक दलहरूका कारण गणतन्त्रमाथि प्रश्न उठ्यो, शेखर कोइराला भन्छन् टिकटक बन्द गर्नु गैर जिम्मेवार कुरा हो। मन्त्री किराँतीद्वारा निगमको अन्तर्राष्ट्रिय उडान गर्ने जहाजको छड्के अनुगमन। उपसभामुख इन्दिरा राणा भन्छन् नेपालमा ठूला महल बनाउन रोक लगाउनुपर्छ। बालेन शाह मेयर बनेपछि नयाँ काम सुरु भएको गरिन् जिकिर। उर्लाबारी आग लागेका 6 जना घाइतेको अवस्था चिन्ताजनक, अमेरिकाबाट चिकित्सक बोलाइयो। कालीकोटमा गोरु काटेको आरोपमा 3 जना पक्राउ। बर्दियाका वरुण घिमिरेको हत्याको आरोपमा 8 जना पक्राउ। अधिकांश बैंकले घटाए निक्षेपको ब्याजदर। अमेरिकाको अध्यागमन, हिरासतमा नेपालीको मृत्यु। अस्ट्रेलियाले रुकुम पश्चिमका भूकम्प पीडितलाई 5 करोड रुपैयाँ सहयोग गर्ने, गाजामा राहत सामग्री पुर्याउने मुस्किल, राष्ट्रसंघद्वारा भोकमरीको चेतावनी। दक्षिण एसियाली कराते च्याम्पियनसिप हुँदै आज 3 प्रदेशको पहाडी तथा हिमाली भूभागमा हिमपातको सम्भावना। र अन्त्यमा मानिसको शरीर किन चिलाउँछ, तपाईलाई जानकारी लगायतका समाचारहरू तपाईको माझमा प्रस्तुत गर्नेछौँ। दर्शकबिन नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्त्वपूर्ण खबर लिएर तपाईको माझमा उपस्थित भइसकेका छौँ। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै र सुन्दै गर्नु भएको छ, कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि हामीले प्रस्तुत गरेका सामग्री तपाईलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। यदि दैनिक रूपमा समाचारमा सहभागिता जनाउनु भएको छ भने रेगुलर भनेर लेखी पठाउनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। टिकटकका भिडियो कुन ठिक कुन बेठिक भनेर मन्त्री परिषदले निर्णय गर्न मिल्दैन, अधिवक्ता बाबुराम अर्यालको उद्घोष। टिकटकसँग किन डरायो गरे प्रश्न, अदालतमा छुट्टा छुट्टै 10वटा रिटको प्रसंगबाट। कार्तिक 17 गते बसेको मन्त्री परिषद बैठकले सामाजिक सञ्जाल टिकटक बन्द गर्ने निर्णय गरेसँगै यसको पक्ष र विपक्षमा विभिन्न क्रिया प्रतिक्रिया आइरहेका छन्। सरकारको सो कदम विरुद्ध सर्वोच्च अदालतमा छुट्टा छुट्टै 10वटा रिट निवेदन समेत परेको छ। सरकारले टिकटकका माध्यमबाट सामाजिक, धार्मिक, सांस्कृतिक सद्भाव बिगारेको, साइबर अपराध बढाएको लगायतका विभिन्न कारण देखाउँदै प्रतिबन्ध लगाएको थियो। सरकारको सो कदम विरुद्ध इन्टरनेट तथा डिजिटल मिडियासँग सरोकार राख्ने विभिन्न संघ संस्थाहरूले विरोध गर्दै सरकारलाई निर्णय फिर्ताका लागि आग्रह गरिसकेका छन्। टिकटक बन्द गर्ने सरकारको निर्णयलाई संविधानले दिएको अभिव्यक्ति स्वतन्त्रमाथि हस्तक्षेप गरेको दृष्टिकोणले पनि हेरिरहेको छ। सरकारले टिकटक प्रतिबन्ध लगाउनु अघि यसको कम्पनीका प्रतिनिधिसँग छलफल गरेको थियो। कार्तिकको दोस्रो साता टिकटकका अन्तर्राष्ट्रिय प्रतिनिधिहरूसँग टिकटकमा अपलोड गरिएका गैर कानूनी तथा सामाजिक सद्भाव बिगार्ने, घृणा तथा विकृति फैलाउने व्यक्तिहरूको मनमर्दन गर्ने, धार्मिक, जातीय, सामाजिक सद्भाव बिगार्ने र अश्लील विषयवस्तुका सामग्रीहरू हटाउन सरकारले आग्रह गरेको थियो। सरकारले टिकटकमाथि प्रतिबन्ध लगाएपछि टिकटक कम्पनीले आश्रय व्यक्त गरेको पत्र नेपाल दूरसञ्चार प्राधिकरणलाई पठाएको थियो। पत्रमा नेपालमा डिजिटल सेवा करदाताको रूपमा दर्ता भएको स्मरण गराउँदै नेपालमा टिकटक बन्द गर्दा युवाहरूलाई आर्थिक हानि पुग्ने बताइएको थियो। साथै नेपालमा इन्टरनेट सुरक्षा सचेतना अभियान संयुक्त रूपमा सञ्चालनका लागि दूरसञ्चार प्राधिकरणसँग समझदारी गरेको 2022 अक्टोबरदेखि जुनसम्ममा मापदण्ड उल्लङ्घन गरेका 29,80,000 नेपाली भिडियो हटाइएको, प्रतिबन्ध नेपाल सरकार र टिकटकले सहकार्य गर्ने प्रस्ताव विपरीत भएका लगायतका सात बुँदा राखेर पत्र पठाइएको थियो। यसैबीच डिजिटल फ्रिडमको अलिसानका अध्यक्ष एवं अधिवक्ता बाबुराम अर्याल सरकारले तत्कालका लागि भनेर समय नतोकी टिकटक बन्द गर्ने अपूर्ण कुरा रहेको बताउँछन्। कानूनी रूपमा तत्कालका लागि भनेपछि यति दिन भनेर तोक्नुपर्ने उनले बताएका छन्। टिकटकमा नेपाली क्रिकेटरहरूको अरबौं लगानी भएको बताउँदै टिकटक बन्द गर्न त्यसको रिकभर कसरी हुन्छ भन्दै उनले प्रश्न गरेका छन्। अधिवक्ता अर्याल भन्छन्, टिकटक लाखौं प्रयोगकर्ताहरूको परिचयसँग जोडिएको कुरा पनि छ। प्रयोगकर्ताहरूले कति भिडियो टिकटकमा अपलोड गरेका होलान्। टिकटक सरकारले बन्द गर्ला भनेर उनीहरूको अपेक्षा नै थिएन। रात दिन खर्च गरेर मनोरञ्जनका लागि, व्यापारका लागि भिडियोहरू बनाइरहेको हुन्छन्। राज्यले तत्कालका लागि भनेर यसरी बन्द गर्नु हुँदैन उनले भनेका छन्। यसैबीच आफू सत्तामा हुँदा आफू अनुकूलको प्लेटफर्म चाहिने र जुन पार्टी सरकारमा जान्छ सामाजिक सञ्जालले उनीहरूका नराम्रा कामलाई च्यालेन्ज गरेको अवस्थामा उनीहरू सामाजिक सञ्जालसँग डराउने उनले बताएका छन्। उनले भने 2063 साल यताको अवस्थालाई हेर्दा जो सत्तामा शासनमा पुगेको हुन्छ उनीहरूलाई आफ्नो विरुद्धमा आवाज नउठे हुन्थ्यो भन्ने लाग्छ, त्यही अवधारणाले उनीहरू काम गर्छन्। उनले भने उनीहरूमा हामी सबैभन्दा ठूला हौं, हामीले भनेको जस्तो हुनुपर्छ, हामीले भनेको मान्नुपर्छ भन्ने खालको धारणा हुन्छ। यसरी टिकटक बन्द गर्नु अहिलेको शासकीय चरित्र पनि हो उनको भनाइरहेको छ। यस्तै मिडिया तथा सामाजिक सञ्जाल अनुसन्धानकर्ता उज्जवल आचार्य टिकटक लगायतका सामाजिक सञ्जाललाई तिनीहरूमा गैर कानूनी कन्टेन्ट आए अहिले भइरहेका कानूनको कार्यान्वयन गरेर त्यस्ता सामाजिक सञ्जालका कम्पनीलाई नेपालको कानून अनुसार चल्ने गरेर नियमन गर्न सकिने बताउँछन्। आचार्यले भने टिकटक लगायतका सामाजिक सञ्जाल नियमनका दुईवटा पाटा हुन्छन्। पहिलो पाटो भनेको प्लेटफर्मको नियमन हो। सामाजिक सञ्जालका प्लेटफर्महरू हाम्रो नियम अनुसार चलोस्, त्यसको दर्तादेखि लिएर सञ्चालन सम्बन्धी विषय, त्यसका आर्थिक व्यापारिक कारोबारहरू हाम्रो कानून अनुसार हुने गरी नियमन गर्न सकिन्छ। सरकारले हालै पारित गरेको सामाजिक सञ्जाल नियमन गर्ने कार्यविधिमा यसबारे केही कुरा सम्बोधन भएको छ। उनी भन्छन्, कुनै पनि व्यवसाय नेपालमा सञ्चालन गर्दा कसरी सञ्चालन हुनुपर्छ भन्ने तरिकाबाट यहाँ विधिवत दर्ता हुने, सूचीकृत हुने, त्यसको सम्पर्क व्यक्तिदेखि लिएर नेपालमा त्यसको सम्पर्क स्थल कहीँ न कहीँ हुनुपर्ने तरिकाबाट नियमन गर्न सकिने उनको भनाइ छ। यस्तै टिकटक लगायतका सामाजिक सञ्जालमा राखिएका कन्टेन्टमाथि नियमन गर्नुपर्ने र त्यसमा राखिने सामग्रीको बारेमा पनि सामाजिक सञ्जाललाई जिम्मेवार बनाउनु पर्ने उनको धारणा रहेको छ। माओवादी केन्द्रका नेता जनक बर्तौलालाई खुकुरी प्रहार गरेको आरोपमा प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। 22 कार्तिकमा बानेश्वरमा बर्तौलामाथि खुकुरी प्रहार गरेर भागेका 3 जनालाई प्रहरीले पशुपति नगर इलामबाट पक्राउ गरेको हो। पक्राउ पर्नेमा बाँकेका शेरबहादुर थारू र आशिष लामिछाने मगर र झापाका कैलाश भन्ने टेकबहादुर प्रधान छन्। माओवादीको बागमती प्रदेश सदस्य एवं अखिल नेपाल खेलकुद महासंघका उपाध्यक्ष बर्तौलामाथि 22 कार्तिकमा बानेश्वर स्थित मल नजिकै खुकुरी प्रहार भएको थियो। प्रहरीका अनुसार आक्रमणमा संलग्नहरूले बर्तौलामाथि सांघितिक आक्रमण गर्ने योजना अनुसार 3 महिनादेखि नै घर, कार्यालय, जिम लगायतको निगरानी गरेको थियो। घटना भएको दिन शेरबहादुरले पछाडिबाट खुकुरी हानेका थिए। बर्तौलामाथि आक्रमण गरेपछि उनीहरू एउटा घरमा पुगेर कपडा फेरेर नयाँ बसपार्क पुगेका थिए, जहाँबाट झापा हुँदै इलाम पुग्ने व्यवस्था टेकबहादुरले मिलाएका थिए। प्रहरीले घटनाको योजनाकार भने खुलाएको छैन, तर आक्रमणको योजना काठमाडौँको एक होटेलमा बनाइएको र यसबारे 3 जना नै जानकार रहेको प्रहरीको दावी छ। पक्राउ परेका 3 जना यसअघि पनि चोरी, डाँका, हात हतियार र ज्यान सम्बन्धी उद्योग जस्ता मुद्दामा सजाय काटेका व्यक्ति रहेका छन्। पछिल्लो समय मेडिकल व्यवसायी तथा नेकपा एमालेका पूर्व केन्द्रीय सदस्य दुर्गा परसाई एमालेको लागि मात्रै होइन, पुराना भनिएका सबै दलहरूका लागि टाउको दुखाइ बनेका छन्। पटक पटक देशको नेतृत्व गरेका पुराना दलले सुशासन, महँगी नियन्त्रण, सामाजिक अराजकता जस्ता जनताका सामान्य अपेक्षा पनि सम्बोधन गर्न नसक्दा जनतामा निराशा बढिरहेको छ। जनतामा निराशा र पुराना दलप्रति आक्रोश बढिरहेको फाइदा उठाउँदै परसाई वर्तमान गणतान्त्रिक व्यवस्थामाथि नै धब्बा बोलिरहेका छन्। उनले वर्तमान गणतान्त्रिक व्यवस्था फालेर राजतन्त्र ल्याउनु पर्ने भन्दै सडक संघर्ष नै गर्न लागेपछि पुराना दलहरूको टाउको दुख्न थालेको छ। उत्तेजक अभिव्यक्ति र व्यवहारका कारण विवाद र चर्चामा आइरहेका परसाईले जनताको पहलमा बनेको 2072 को संविधान र लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था विरुद्ध आफ्ना गतिविधि अघि बढाउन थालेका छन्। परसाईको आह्वानमा मक्सिर 7 गते काठमाडौँमा देशभरबाट राजसंस्था र हिन्दू धर्म पक्षधर तथा संघीयता विरोधीहरू भेला हुँदैछन्। परसाईको नेतृत्वमा नेपालीहरूको मुक्तिको दिन, भ्रष्टाचारहरूको हाहाकार, मक्सिर 7 बिहिबार लेखिएको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानको पोस्टरले सामाजिक सञ्जालमा यति बेला चर्चा बटुलिरहेको छ। परसाईका गतिविधि विरुद्ध नेकपा एमालेका युवा संघ प्रतिकारमै उत्रिसकेको छ। युवा संघले सोही दिन माइतीघर मण्डलामा महँगी विरुद्ध भनेर गर्न लागेको आन्दोलनका कारण मक्सिर 7लाई अझ विशेष रूपमा हेरिन थालेको छ। युवा संघ र दुर्गा प्रसाई पक्षधर बीच भइरहेको वाक्ययुद्ध आपसी झडपमा परिणत हुने हो कि भन्ने आशंकाले सरकार र सुरक्षा निकाय सजग भएका छन्। प्रसाईको पछिल्लो अभिव्यक्ति र उनले गर्न लागेका वर्तमान व्यवस्था विरुद्धको सडक संघर्षबाट सरकार र पुराना दलहरू आत्तिएको देखिन्छ। प्रसाईको अभिव्यक्ति र गतिविधि देखेर प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी ओलीले उनलाई कारबाही गर्न प्रधानमन्त्रीसँग माग नै गरेका थिए। एमाले यसै विषयमा छलफल गर्न आज विशेष बैठक समेत बोलाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निरन्तर रूपमा व्यवस्थामाथि खतरा आएको अभिव्यक्ति दिइरहेका छन्। उनले वर्तमान व्यवस्था खतरामा परेको भन्दै पुराना सबै दललाई एकै ठाउँमा उभिन आह्वान गरिरहेका छन्। शुक्रबार पनि प्रधानमन्त्री प्रचण्डले अधिकार खोज्ने षड्यन्त्र भइरहेको बताएका थिए। तनहुँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले विभिन्न रूपमा हुने षड्यन्त्र विरुद्ध सबै दल एकजुट हुनुपर्नेमा जोड दिएका छन्। प्रसाईले मक्सिर 7मा गणतन्त्र विरोधी कार्यक्रम राखेपछि एमाले निकट युवा संघले पनि सोही दिन काठमाडौँमा कार्यक्रम राखेको छ। युवा संघले महँगी र भ्रष्टाचार विरुद्धको आन्दोलन भने पनि प्रसाई विरुद्ध शक्ति प्रदर्शन गर्न लागेको राजनीतिक चर्चा छ। सो दिनको कार्यक्रमलाई व्यवसायी प्रसाई र राष्ट्रिय युवा संघका इन्चार्ज समेत रहेका एमाले नेता महेश बस्नेतको शक्ति प्रदर्शनको रूपमा समेत हेरिएको छ। दुवैजना अराजक गतिविधि गर्ने चरित्रका भएकाले झडप हुने खतरा समेत बढेको छ। प्रसाईले झापामा एमाले नेता महेश बस्नेत सहभागी कार्यक्रममा एमाले नेता तथा कार्यकर्ताका सवारी साधनमा आक्रमण र तोडफोड गर्ने जस्ता अराजक गतिविधि यसअघि नै गरिसकेका छन्। उता बस्नेतले उक्त दिन 20,000 कार्यकर्ता सडकमा उतार्ने बताएका छन्। उक्त कार्यक्रमबारे आफू निकटका कार्यकर्तालाई निर्देशन दिएको एक भिडियो सामग्री सामाजिक सञ्जालमा राख्दै बस्नेतले मक्सिर 7को कार्यक्रम सहज र शान्तिपूर्ण ढंगले हुने भन्दै कुनै अराजकतावादी आएमा अचार हुने चेतावनी पनि दिएका छन्। पोखरामा कर सप्ताह सुरु भएको छ। आन्तरिक राजस्व कार्यालय पोखराले साताव्यापी रूपमा विभिन्न कार्यक्रम गरी कर सप्ताह मनाउन लागेको हो। पहिलो दिन शुक्रबार पहिलो सेवाग्राही नलबहादुर गुरुङलाई सम्मान गरिएको छ। उनलाई फूलमाला लगाएर सम्मान गरिएको हो। आन्तरिक राजस्व कार्यालय पोखराका प्रमुख कर अधिकृत शिव शर्माले कर प्रशासन र करदाता बीचको सम्बन्धलाई थप सुदृढ बनाउन आफूहरू तत्पर रहेको बताएका छन्। कार्यालयले करदाता शिक्षा, कर सम्बन्धी जनचेतनामूलक कार्यक्रम, आर्थिक ऐनमा भएका कर छुट तथा संशोधित कर कानूनको बारेमा करदातालाई सूचित गर्ने कार्यक्रम राखेको छ। साताव्यापी कार्यक्रम अन्तर्गत मक्सिर 7 गते उत्कृष्ट करदातालाई सम्मान गर्ने तथा उत्कृष्ट कर्मचारीलाई पुरस्कृत गर्ने बताइएको छ। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले राजनीतिक दल र नेतृत्वका कारण गणतन्त्रमाथि प्रश्न उठेको बताएका छन्। विराटनगर विमानस्थलमा पत्रकारसँग कुरा गर्दै उनले राजनीतिक दलका कारण गणतन्त्रमाथि नै प्रश्न उठ्न थालेको बताएका हुन्। अहिलेको व्यवस्था कसरी अघि बढ्छ भन्ने कुरा समयले देखाउने उनले बताए। हामीले गणतन्त्रका लागि आन्दोलन गर्यौं, गणतन्त्र प्राप्त गर्यौं, के को लागि भन्ने कुरा बिर्स्यौं जस्तो लाग्छ उनले भने। भ्रष्टाचार गर्नलाई गणतन्त्र ल्याएको हो कि दण्डहीनतालाई बढाउन ल्याएको हो भन्दै प्रश्न गरेका छन्। यी कुराबाट जनता आजित भएका छन्, जनता निराशा भएका छन्। गणतन्त्र आफैमा खराब होइन, हाम्रो व्यवस्था हो, तर हाम्रो कारणले, राजनीतिक दलहरूका कारणले गर्दा गणतन्त्रमा प्रश्न चिन्ह लागेको मात्रै हो उनले भने। अब कसरी जान्छ भन्ने प्रश्नमा उनले भने, कसरी जान्छ भन्ने कुरा त मलाई चिन्ता लागेको छैन, यो समयले देखाउँछ। त्यसका लागि सुधारका लागि नेतृत्व लिन किन तपाई अग्रसर हुनु भएन भन्ने प्रश्नमा उनले भने, नेतृत्व आउँछ नि, समय लाग्छ, समय बडा बलवान छ। उनले सरकारले आफूलाई सुधार गर्दै जानुपर्ने बताएका छन्। सरकारले अराजक रूपमा प्रस्तुत भएका कारण मानिस निराश भएको उनको भनाइ छ। मिडियाले सरकारको विरोध गरेन भने सरकार कसरी अघि बढ्छ, सरकारले आफूलाई सुधार गर्दै जानुपर्छ उनको भनाइ छ। सरकार अराजक भएर बोल्दै जाने प्रधानमन्त्रीले विराटनगरमा आएर बोल्नुभयो, भोट दिनुहोस्, जाति राज्य दिन्छौं भन्नुभयो। यस्तो अराजक हिसाबले बोल्दाखेरि मान्छे निराश हुन्छन् कि मान्छेले बाटो खोजिरहेको हुन्छ, उनले आफ्नो भनाइ राखेका थिए।
संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुधन किराँतीले वायुसेवा निगमको अन्तर्राष्ट्रिय उडान गर्ने जहाजहरूको छड्के अनुगमन गरेका छन्। छड्के अनुगमनपछि मन्त्री किराँतीले यात्रुलाई सफा र राम्रो सेवा प्रदान नगरे आउने दिनमा सम्बन्धित प्रमुखलाई विभागीय कारवाही गरिने चेतावनी पनि दिएका छन्। वायुसेवा निगमको अन्तर्राष्ट्रिय उडान गर्ने जहाजहरूलाई छड्के अनुगमन गरिरहेको छ। यात्रुलाई सफा र राम्रो सेवा प्रदान नगरे आउने दिनमा सम्बन्धित प्रमुखलाई विभागीय कारवाही गरिनेछ, मन्त्री किराँतीले सामाजिक सञ्जालमा लेखेका छन्। उपसभामुख इन्दिरा राणा मगरले नेपालमा ठूला महल बनाउन दिन नहुने बताएकी छिन्। हरेक मानिसले घर बनाउँदै जाँदा नेपालमा खाली जमिन खेतीका लागि बाँकी नरहने हुँदा अब ठूला महल बनाउने कार्य रोक्नुपर्ने उनले बताएका छन्। शुक्रबार विश्व शौचालय दिवसको अवसरमा ललितपुरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै 2-3 जनाका लागि हरेक मानिसले घर बनाउँदै जाने हो भने भविष्यमा नेपाललाई खानका लागि खाद्यान्न अपुग हुने बताइन्। उनले भनिन्, महल बनाउनका लागि जो नक्सा पास गर्न आउँछ त्यो म मेयर भएको भए रोकिदिन्थे भनेकी छिन्। सबैले घर बनाउँदै जाने हो, केवल 2-3 जनाका लागि भने कहाँ बन्छ धरती भन्दै प्रश्न गरेकी छन्। सबै जंगल फाँड्छन्, खानालाई पनि पुग्दैन जस्तो लाग्छ। विश्वको अवस्था हेर्ने हो भने भारतले चिनी रोकिदिँदा यहाँ अभाव भयो, सबै मानिस बाहिर जानुभयो। उनले राम्रो काम गर्दा असहयोग गर्ने परिपाटीका कारण नेपालमा जे गरे पनि नहुने अवस्था देखिँदै देखा परेको समेत बताएकी छन्। उनले भनिन्, विदेशी फूललाई निषेध गर्नुभयो बालेन शाहले, तर यता नेपालीले मालाको मूल्य नै बढाए। कोरोनाको बेलामा मैले खाना खुवाउँदा दरबार मार्गमा फोहोर भयो भनेर विरोध गरे। मैले खाना खानेहरूलाई पनि बोलाएर सफा गरेकी छु। दरबार स्क्वायरमा पानीका कारण मोटरबाइक आउन गाह्रो भयो भनेर मलाई नै गाली गरियो, उनले भनेकी छिन्। केही गर्दा नहुने यो देश भन्दै उनले आफ्नो विचार राखेकी छिन्। बालेन शाह मेयर बनेपछि नयाँ काम सुरु गर्नु भएको थियो, तर कतिपय होटेलले मानेनन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले मेयर बने लगत्तै काठमाडौँका शौचालय व्यवस्थापनका लागि गरेको पहलमा होटल व्यवसायले नै असहयोग गरेको प्रति उनले दुःख व्यक्त गरेकी छिन्। मोरङको उर्लाबारीमा आगलागीमा परी घाइते भएको 25 जना मध्ये 6 जनाको अवस्था गम्भीर रहेको अस्पतालले जनाएको छ। युवा तथा खेलकुद मन्त्री दिगबहादुर लिम्बू घाइतेको अवस्था बुझ्न किर्तिपुर स्थित वन अस्पतालमा पुगेका थिए। मन्त्री लिम्बूलाई उपचारमा खटिएको चिकित्सकहरूले बिरामीको अवस्थाबारे जानकारी गराएका थिए। जलनका बिरामीहरूको अवस्था गम्भीर नै रहने भएपछि 6 जनाको अवस्था एकदमै नाजुक रहेको चिकित्सकहरूले बताएका छन्। बिरामीहरूको स्वास्थ्य अवस्थाबारे जानकारी लिन अस्पताल पुगेका मन्त्री लिम्बूले सरकारले घाइतेहरूको उपचारमा कुनै कसुर बाँकी नराखेर जीवन रक्षाका लागि सक्दो सहयोग गर्ने बताए। मन्त्री लिम्बूले घाइतेहरूको उपचारका लागि अमेरिकाबाट चिकित्सकको टोली मगाएको समेत बताएका छन्। अमेरिकाबाट चिकित्सकहरूको टोली भोलिसम्म आइपुग्ने उनको भनाइ छ। गत कार्तिक 26 गते मोरङको उर्लाबारी स्थित दीपक कार्कीको घरमा आगलागी हुँदा निभाउन गएका 4 प्रहरीसहित 27 जना घाइते भएका थिए। कालीकोट प्रहरीले गोरु काटिरहेको अवस्थामा 3 जनालाई नियन्त्रणमा लिएको छ। कार्तिक 25 गते नरहरिथान गाउँपालिका 8मा गोरु काटिरहेको सूचना प्राप्तपछि इलाका प्रहरी चौकी कुमाल गाउँबाट खटिएको प्रहरी टोलीले गोरु काट्ने काममा संलग्न रहेको आरोपमा पक्राउ गरेको हो। काग तिहारको साँझ नरहरिथान गाउँपालिका 9 को बिरौना जंगलमा रहेको चाँदारे खानेपानी टंकी नजिकै गोरु काटेको सूचनाको आधारमा प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा नरहरिथान गाउँपालिका 8 बस्ने अन्दाजी वर्ष 22 का हिम्मत विक, वडा नम्बर 9 बस्ने वर्ष 40 का मिनी दर्जी, सोही वडा बस्ने वर्ष 24 का लोकेश परियारलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। जंगलमा गोरु काटेको सूचना वडा नम्बर 8 का वडाध्यक्ष लालबहादुर विष्टले दिएपछि प्रहरीले गोरुको टाउको सहित उनीहरूलाई पक्राउ गरेको थियो। घटनाको थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। प्रहरी निरीक्षक थापाले शहरको सिकाई गाउँमा हुन थालेको बताएका छन्। पछिल्लो समय शहरको नकारात्मक सन्देश गाउँमा पुग्न थालेको प्रति चिन्ता व्यक्त गरेका छन्। बर्दियाको गुलरिया नगरपालिका 5मा रहेको सुहेलवामा हत्या अभियोगमा 8 जनालाई पक्राउ गरिएको छ। प्रहरीले घटनाको मुख्य आरोपमा गुलरिया नगरपालिका 6 का 23 वर्षीय सुर्लभ थापा, 24 वर्षीय धीरज ठाकुर, वडा नम्बर 5 का 19 वर्षीय दिपेश बुढा मगर, वडा नम्बर 8 का 19 वर्षीय सन्दीप थारू र दिनानाथ चौधरीलाई पक्राउ गरेको हो। कार्तिक 26 गते राति 23 वर्षका वरुण घिमिरेलाई पुरानो रेसिपीका कारण हत्या गरेको अभियोगमा उनीहरूलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। घिमिरेको हत्यामा सहयोगी भूमिका निर्वाह गरेका आरोपमा गुलरिया नगरपालिका 6 का 18 वर्षीय रक्षक भनिने रोशन शाह, वडा नम्बर 4 का निश्चल थापा छेत्री र ठाकुर बाबा नगरपालिका 3 विदुरपुरका 23 वर्षीय तर्क भण्डारीलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय बर्दियाका प्रहरी नायब परीक्षक तुलसीराम अर्यालले जानकारी दिए। मक्सिरका लागि अधिकांश वाणिज्य ब्याङ्कहरूले निक्षेपको ब्याजदर घटाएका छन्। ब्याङ्किङ प्रणालीमा लगानी योग्य तरलता सहज अवस्थामा रहेको र कर्जाको माग निक्षेपमा भएको वृद्धिको तुलनामा न्यून हुँदा वाणिज्य ब्याङ्कहरूले निक्षेपको ब्याजदर घटाएर लागत घटाउनमा केन्द्रित हुन लागेका छन्, जसले गर्दा मक्सिरका लागि निक्षेपको ब्याजदर प्रकाशित गर्दा 20 मध्ये 14 वाणिज्य ब्याङ्कले ब्याजदर घटाएर प्रकाशित गरेका छन्। 5वटा ब्याङ्कले कार्तिकै ब्याजदरलाई निरन्तरता दिँदा माछापुच्छ्रे ब्याङ्कले भने ब्याजदर बढाएको छ। साउनदेखि लगातार एकल अङ्क 9.79% रहेको ब्याङ्कको व्यक्तिगत मुद्दती निक्षेपको ब्याजदर मक्सिरमा आएर भने बढाएको हो। मक्सिरका लागि अधिकांश ब्याङ्कले ब्याजदर घटाएसँगै वाणिज्य ब्याङ्कहरूले व्यक्तिगत मुद्दती निक्षेपमा दिने अधिकतम ब्याजदरको औसत पनि घटेको छ। नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्कहरूलाई ब्याजदर निर्धारण गर्ने आधारको रूपमा सोही वर्गको ब्याङ्कहरूले अघिल्लो महिनाको अधिकतम ब्याजदरको औसत निकालेर त्यसको 10% मात्रै तलमाथि गर्न सक्ने व्यवस्था गरेको छ। ब्याङ्क तथा वित्तीय संस्थाले निक्षेपमा प्रदान गर्ने ब्याजदर निर्धारण तथा प्रकाशन गर्दा सम्बन्धित वर्गका सबै संस्थाले अघिल्लो महिना प्रकाशन गरेको अधिकतम ब्याजदरको औसत तथा न्यूनतम ब्याजदरको औसतमा बढीमा 10% मात्र परिवर्तन गरी ब्याजदर निर्धारण गर्न सक्नेछन्। राष्ट्र ब्याङ्कले जारी गरेको एकीकृत निर्देशनको ब्याजदर सम्बन्धी व्यवस्थामा भनिएको छ। अमेरिकाको अध्यागमन हिरासतमा एकजना नेपालीको ज्यान गएको छ। 2.5 महिनादेखि अमेरिकाको अध्यागमन हिरासतमा रहेका सिन्धुपाल्चोकका बाह्रविसे नगरपालिका 6 का 32 वर्षीय सुभाष श्रेष्ठको टेक्सासको कर्नेल काउन्टी इमिग्रेसन प्रोसेसिङ सेन्टरमा गत सोमबार ज्यान गएको हो। अमेरिकाको आइसीले उनको मृत्युको पुष्टि गरेको हो। उनको मृत्युको आधिकारिक कारण भने खुलाइएको छैन। पारिवारिक स्रोतका अनुसार 2080 भदौ 5 गते उनी घरबाट हिँडेका थिए। एजेन्टलाई 85 लाख रुपियाँ बुझाएर उनी काठमाडौँबाट टर्की, स्पेन हुँदै मेक्सिको पुगेका थिए। गत सेप्टेम्बर 2 मा उनी मेक्सिकोबाट अवैध रूपमा अमेरिकाको एरिजोनाको लुकभिल छिरेका थिए। उनलाई तत्काल अध्यागमनका अधिकारीले नियन्त्रणमा लिएर टेक्सासको कर्नेल काउन्टी इमिग्रेसन प्रोसेसिङ सेन्टरमा हिरासतमा राखिएको थियो। हिरासतमा बसेको बेला कार्तिक 27 गते उनको मृत्यु भएको हो। उनलाई अवैध रूपमा प्रवेश गरेको झण्डै डिपोर्ट गर्ने तयारी थियो। सिन्धुपाल्चोकका बाह्रविसे नगरपालिकाका मेयर बालकृष्ण बस्नेतका अनुसार मृतक श्रेष्ठ बाह्रविसे नगरपालिका 6 का वडा अध्यक्षका छोरा हुन्। मृतक श्रेष्ठका श्रीमती र 2 सन्तान छन्। नगर प्रमुख बस्नेतले मृत्युको खबर पाए लगत्तै शव स्वदेश झिकाउने तयारी भइरहेको बताएका छन्। अस्ट्रेलिया सरकारले रुकुम पश्चिममा गएको भूकम्पमा परेका पीडितका लागि आकस्मिक आवश्यकता परिपूर्तिका लागि 5 करोड 9 लाख रुपियाँ बराबरको मानवीय सहायता घोषणा गरेको छ। नेपालमा रहेको अस्ट्रेलियाली राजदूतावासका अनुसार यो सहयोग नेपालमा रहेका विश्व खाद्य कार्यक्रमले नगदका लागि काम कार्यक्रम मार्फत प्रभावित समुदायलाई प्रदान गर्नेछ। नेपालमा रहेको संयुक्त राष्ट्रसंघीय जनसंख्या कोषले मानसिक स्वास्थ्य सेवा, प्रजनन स्वास्थ्य सेवा र लैङ्गिक हिंसा पीडितका लागि प्राप्त सहायता परिचालन गर्नेछ। यो सहयोग मार्फत मानव विकास तथा सामुदायिक सेवा संस्थाले भूकम्प प्रभावित स्वास्थ्य संस्था लगायत सार्वजनिक संरचनाको पुनर्निर्माणमा सहयोग गर्नेछ। नेपालका लागि अस्ट्रेलियाका राजदूत सेलिफिटी भोकेलले भने पश्चिम नेपालमा गएको भूकम्प र त्यसपछि प्रकम्पनले निम्ताएको मानवीय र सम्पत्तिको क्षतिप्रति गहिरो दुःख व्यक्त गर्दछु। संयुक्त राष्ट्रसंघले गाजा क्षेत्रमा कुनै पनि राहतका सामग्री पुर्याउन नसकेको जनाएको छ। फोन सेवा नहुँदा कर्मचारीसँग सम्पर्क गर्न र इन्धन अभावका कारण गाजामा कुनै पनि राहत सामग्री नलगेको राष्ट्रसंघले जनाएको हो। राष्ट्रसंघको राहत एजेन्सीले फोन र इन्धनको सेवा प्राप्त भएमा राहत वितरणलाई नियमित गर्ने बताइएको बीबीसीले जनाएको छ। विश्व खाद्य कार्यक्रमले खाद्यान्न र पानीको चरम अभाव रहेको गाजामा तत्कालै भोकमरीको सम्भावना रहेको चेतावनी पनि दिएको छ। यसैबीच इजरायली प्रतिरक्षा फौजले गाजामा रहेको अल शिफा अस्पताल परिसरमा रहेको हामासको सुरुङ पत्ता लगाएर आक्रमण गरेको दावी पनि गरेको छ।
सातौं दक्षिण एसियाली कराते च्याम्पियनसिप आगामी मक्सिर तेस्रो सातादेखि सुरु हुने भएको छ। नेपाल कराते महासंघको आयोजनामा मक्सिर 16 गतेदेखि 6 राष्ट्रले प्रतिस्पर्धा गर्ने दक्षिण एसिया कराते च्याम्पियनसिप हुन लागेको हो। यस किसिमको च्याम्पियनसिप 25 वर्षपछि आयोजना गर्न लागेको यो आयोजनाबाट नेपाल करातेको गरिमा अझ बढाउने आयोजकको विश्वास छ। महासंघले शुक्रबार पत्रकार सम्मेलन आयोजना गर्दै च्याम्पियनसिपबारे जानकारी दिएको हो। नेपालसहित बंगलादेश, भुटान, भारत, पाकिस्तान र श्रीलंकाले दुई दिने च्याम्पियनसिपमा प्रतिस्पर्धा गर्ने महासंघका अध्यक्ष युवराज लामाले जानकारी दिए। हाल देशको पश्चिमी क्षेत्रमा पश्चिमी वायुको आंशिक प्रभाव र कोशी प्रदेशमा बंगलादेश खाडीको मध्य पश्चिमी क्षेत्रमा बनेको न्यूनचाप क्षेत्रको आंशिक प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ, जसको प्रभावले हाल देशको पहाडी भूभागमा आंशिक बदली रहे बाँकी भूभागको मौसम सामान्यतया सफा रहेको छ। आज दिउँसो कोशी, बागमती, गण्डकी प्रदेशको पहाडी भूभागमा आंशिक बदली रहे बाँकी भूभागको मौसम सामान्यतया सफा रहनेछ। कोशी, बागमती र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको पनि सम्भावना रहेको छ। आज राति भने देशको पहाडी भूभागमा आंशिक बदली रहे बाँकी भूभागको मौसम सामान्यतया सफा रहनेछ। बागमती र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको महाशाखाले जनाएको छ। समाचारको अन्त्यमा मानिसको शरीर किन चिलाउँछ तपाईलाई जानकारी। मानिसको शरीर बाहिरी र भित्री गरी दुईवटा कारणले चिलाउँछ। भित्री कारणमा रगतको खराबीले गर्दा धेरै चिलाउने समस्या उत्पन्न भएको हुन सक्छ। त्यसैगरी कलेजो, मृगौला र थाइरोइड आदिको समस्याका कारण पनि शरीर चिलाउने समस्या देखा पर्न सक्छ। कसै कसैलाई जन्डिसको समस्यामा पनि शरीर अत्याधिक चिलाउने हुन्छ। बाहिरी कारणमा जाडो मौसममा शरीर सुक्खा भई चिलाउने हुन्छ। यसका लागि नरिवलको तेल, जैतुनको तेल वा बडी लोसन प्रयोग गरी छालालाई बढी सुक्खा हुनबाट बचाउनु पर्ने चिकित्सकको सुझाव छ। कपडाको कारण पनि शरीर चिलाउने हुन्छ। महिलाहरूलाई कस्मेटिक एलर्जीको कारण पनि चिलाउने समस्या देखा पर्न सक्छ। बाहिरी प्रदूषणहरू जस्तै धुलो, धुवाँ, विभिन्न ग्यास र कार्यक्षेत्रको वातावरणले पनि चिलाउने समस्या उत्पन्न हुन सक्छ। कसैलाई लुतोको कारण पनि धेरै चिलाउने समस्या देखिन्छ। यस्ता समस्या भएकाले दिनहुँ नुहाएर छाला सफा राख्नुपर्छ। एलर्जीका कारण चिलाउने समस्या भएमा कारण पत्ता लगाएर उपचार गर्नुपर्छ। कसै कसैलाई भान्सामा प्रयोग गरिने वस्तुका कारण पनि एलर्जी हुन सक्छ, जस्तै धनियाँको पात, लसुन, कफी आदिले पनि शरीर चिलाउने हुन सक्छ। हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला।